आउनुहोस्, आज गाउँबेसीको कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज पुरानो बजार शनिश्चरेका सडकका पेटीहरूमा फोहोर मैला उठाउँदै गरेका एक युवा नागरिक जो झापाली सहर बजारहरूमा पनि निरन्तर आफ्नो जीवनलाई यही यात्रामा समर्पित गर्नुभएको छ र उहाँ रहनुभएको छ गणेश ढुङ्गाना, जो सामाजिक अभियन्ता। के का लागि यो यात्रा अगाडि बढाउनु भएको छ, यो जिज्ञासा लिएर आज गाउँबेसीमा म प्रवेश गर्न पुरानो बजार शनिश्चरेको 100 वर्ष पुरानो दुर्गा मन्दिरको पवित्र परिसरमा चाहिँ हामी दुवै संजोगको भेटघाटमा उपस्थित भएका छौँ। गणेशजी, यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर नमस्कार।
आजभोलिका दिनचर्याहरू कसरी बितिरहेका छन्?
हजुर, आजभोलि त म अब यो बिहान 7 बजीदेखि बेलुका 3:30-4 बजीसम्म बाटामा फ्याँकेका थोत्रा प्लास्टिक, टुटेफुटेका सिसा सङ्कलन गर्न जान्छु। कतिले मलाई बोलाउनु पनि हुन्छ। मेरो 9862642712 मा कन्ट्याक्ट गरेर बोलाउनुहुन्छ अनि म लिन जान्छु। नबोलाएको दिन म यो बाटामा फ्याँकेका, नालातिर भरिएका फोहोरहरू, प्लास्टिकहरू, टुटेफुटेका सिसाहरू सङ्कलन गरिरहेको छु। हजुर, गर्ने समय बितिरहेछ।
बितिरहेको छ। यो बृहत अभियान लिएर कस्तो लक्ष्य र उद्देश्य लिनुभएको छ र यो यात्रा लामो समयदेखि झापाका सहर बजारहरूमा गणेश ढुङ्गाना यस्ता व्यक्ति हुन् भनेर सामाजिक सञ्जालहरूमा पनि यहाँका तस्बिरहरू छाएका छन् र उद्देश्य र लक्ष्यको बारेमा चाहिँ सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई जिज्ञासा हुन सक्छ, यसको बारेमा जानकारी गराइदिनु न गणेश।
हजुर, लक्ष्य चाहिँ हाम्रो के छ भने यो बाटामा फ्याँकेका थोत्रा प्लास्टिक, टुटेफुटेको सिसा सङ्कलन गरी बिक्री गरी आएको रकम चाहिँ अहिले हाम्रो स्वच्छ समाजको लागि सामाजिक अभियान झापा संस्था छ, संस्थाको खातामा जम्मा हुन्छ र समिति छ, समितिले जम्मा गर्छ र विभिन्न सहयोगी मनका धनीहरूबाट प्राप्त सहयोगले चाहिँ हामीले लिएर चाहिँ हामीले अहिले अर्जुनधारा नगरपालिका वार्ड नम्बर 11 देउनिया खोलाको उत्तरपट्टि करिबन 300-400 मिटर उत्तरपट्टि 2 कट्ठा 7 धुर जग्गा हामीले प्राप्त गरेका छौँ, लिएका छौँ, बैना गरिएको छ।
हजुर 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 अच्छा हजुर
त्यसमा दुखीका भगवान जसले 74 करोडभन्दा बेसी पैसा दिन दुखीहरूलाई सहयोग गर्नुभयो, जसमा अहिले हाल अमेरिकामा हुनुहुन्छ समाजसेवी हेम थापाज्यू र माया थापाज्यूले पनि जमिन किन्नको निमित्त वचन दिनुभएको छ। अब हामी तुरन्त उहाँसँग अनुरोध गर्नेछौँ फेरि। र त्यसै गरी दुखीका भगवान कोभिड-19 कोरोना भाइरसको बेलामा धेरै कामहरू गरियो, यो अभियानले गर्यो र यसमा सहयोगी मनका धनीहरू धेरैजना हुनुहुन्छ देश विदेशमा रहनुहुने र हाल अमेरिका निवासी अरुण कुमार डाँगेज्यूले पनि जमिन किन्नलाई सहयोग गर्ने भनिरहनु भएको छ। त्यसै गरी गणेश भट्टराईज्यूले पनि भनिरहनु भएको छ। अब धेरै धेरै सहयोगी मनका धनीहरूले दुर्गा प्रसाईज्यूले भन्नुभएको छ, समाजसेवी प्रदीप मित्तलज्यूले भन्नुभएको छ। त्यस्तै अब यहाँ हाम्रो चाहिँ अब कति नाम भन्ने म अहिले नाम पनि सधैँ आएर त्यतिले सहयोग गर्नलाई तयारी हुनुहुन्छ हजुर। र अनाथ आश्रम बन्ने काममा लागिरहेछौँ।
यो अनाथ आश्रम बनाउने उद्देश्य र लक्ष्यका साथ तपाईँ यो जीवनको लामो समय केही अगाडिदेखि नै यो एउटा अभियानमा जोडिनु भएको छ, होइन?
हजुर
यहाँले बाल्यकालको जन्मपछि शिक्षा दीक्षा जीवन यात्रा कस्तो रह्यो, कतिको अकरिलो थियो, होइन?
हजुर
वर्तमानमा त तपाईँ एउटा अनाथ आश्रम बनाउने एउटा महान अभियान, होइन, परोपकारी कार्य चाहिँ गर्ने उद्देश्यका साथ अगाडि बढ्नु भएको छ। जान्न चाहन्छन् सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो कि गणेश ढुङ्गानाको जीवन यात्रा कस्तो रहेको छ,
हजुर। दोस्रो कुरा, सम्पूर्ण यो गाउँबेसी मिडिया हेरेर बस्नुहुने आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। र मेरो विषयमा त केही त हजुरले बुझिरहनु भएको छ होइन, र बाँकी मेरो विषयमा बुझ्न चाहँदाखेरि हजुरहरूले गाउँबेसी खबर हेरेर सर्च गर्न सक्नुहुन्छ। र वास्तवमा अब म किन यो चाहिँ बाटाका फोहोर टिपेर दिन दुखीहरूलाई बस्ने घर बनाउने काममा प्रेरित भएँ भन्ने कुरा चाहिँ यहाँहरूको जिज्ञासा।
जन्म कहाँ भएको थियो, होइन?
हजुर
जीवन यात्रामा कुनै न कुनै अकरिलो र असजिलो परिवेशबाट एउटा नयाँ परिकल्पना आउन सक्छ वा तपाईँको जीवनमा पनि यस्तो काहीँ कुनै होइन प्रेरणाको विषय चाहिँ केही घटना बनेको थियो कि, यसको बारेमा म आग्रह गर्न चाहन्छु।
सक्छ। हजुर हो। अब हजुर, यो के भयो भने अब मेरो जिन्दगी त हजुर सडकमा जन्मिएको मान्छे हुँ म।
हजुर
सडकमा जन्मिएँ, आमाले छोडेर कता जानुभयो थाहै भएन, सानो थिएँ म, अर्कैको घरमा हुर्किएर त्यत्तिकै त्यत्तिकै जिन्दगी चल्दै गयो होइन।
अच्छा
अनि त्यत्तिकै जिन्दगी चल्दै गइसके पछाडि अब सडकमै सुत्ने अनि सडकमै बस्ने, त्यस्तै फोहोर मैला टिपेर होइन, प्लास्टिकहरू टिपेर त्यतिखेर मैले थाहा पाएदेखि म चाहिँ मेरो जिन्दगी चलाएँ। अनि त्यही भइसकेपछि म पछिल्लो चरणमा अब जब मैले आफ्नो घर व्यवहार गरेँ होइन, त्यस पछाडि चाहिँ अनि मैले आफू त अनाथ भइयो, आफ्नो जिन्दगी त सडकमा बित्यो, अब अरूको जिन्दगी यस्तो नहोस् भन्ने उद्देश्य लिएर मैले यो बाटाका फोहोर मैला थोत्रा प्लास्टिक टिपेर भए पनि दिन दुखीहरूलाई बस्ने घर बनाऊँ भन्ने सोच लिएर हिँड्दाखेरि आज धेरै सहयोगी हातहरू जस्तो हाम्रो यो अभियानमा पनि।
गणेश बाबु, जस्तो अनाथ आश्रम बनाउनुको मतलब चाहिँ तपाईँको जीवनमा होइन, गार्जेनबाट आमाबाट पाउने माया होइन, बुबाबाट पाउने माया, यो विषयले चाहिँ तपाईँलाई मन पीडा बोध भयो होइन?
हजुर हजुर हो।
जस्तो मेरो जीवन चाहिँ एउटा अनाथ आश्रममै चाहिँ कसैको सहाराबाट जिउने पो बन्ने हो कि भन्ने एउटा त्यो सङ्कटको समयमा त्यस्तो पनि मानसपटलमा घुम्यो होइन?
अब अभाव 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 अभावै अभावले भरिएको मान्छे एक गणेश ढुङ्गाना हो।
भनेको के हो? अच्छा अच्छा,
यस्तो भयो कि मेरो जीवनमा खुल्ला आकाश छानो थियो मेरो, सडक नै थियो घर, कति हिँडे भोकै तिर्खै कसैको थिएन भर, नसोध न मेरो घरको ठेगाना झुपडीले सजिएको छ, नसोध मेरो जीवन कहानी आँसुले भरिएको छ। दाइ मलाई त्यो त दुःख लाग्छ नि।
ओहो गणेश बाबु बहुत है अनाथहरूको एउटा सहारा बन्न, एउटा साँच्चै अभिभावक बन्ने एउटा हिम्मतका साथ आज सडकका फोहोरहरू है, पेटीमा सुतेका ती क्षणहरू, ती आमाबाट पाउने एउटा स्नेह प्रेमको अभावबाट आज अनाथालय बनाएर होइन, सहाराविहीनहरूलाई सहारा दिने एउटा साहस गर्नुभएको छ होइन?
हो यस्तो अब एकदम एकदम एकदम। हजुर
शिक्षा दीक्षा कस्तो रह्यो र अब तपाईँको जीवनमा?
शिक्षा त अब मैले स्कुल गएको थाहै छैन जीवनमा हजुर होइन।
हजुर,
अब बाटोमा अब सडकमा सहारै कोही भएन क्या, अब के भन्ने र, सहारै कोही भएन।
सहारै कोही भएन
त्यति नभइसकेपछि अब कसले पढाउने र, मलाई त्यो ज्ञानै भएन पढ्नुपर्छ भन्ने, पढ्ने त मौकै पाइएन हजुर, पाइएन
है। अनि सङ्गीत क्षेत्रमा पनि तपाईँ निकै रुचि राख्नुहुन्छ भन्ने सुनेको थियौँ।
हजुर। सङ्गीत क्षेत्रमा त मेरो 4-5वटा एल्बम निक्लेको छ होइन, पाउपाथीबाट भजन सङ्ग्रह, अनि कस्तो नसोधन घरको ठेगाना, कस्तो अचम्मको संसार, भूकम्पले बासै उठायो, कस्तो कर्म रहेछ मेरो भन्ने मेरो 4-5वटा एल्बमहरू निक्लेको छ। यो सङ्गीत क्षेत्रमा चाहिँ मेरो आदरणीय सर हस्त परियार सर, म सरलाई यहाँबाट पनि नमस्कार गर्न चाहन्छु। हस्त सरले मलाई धेरै माया गर्नुभयो र गरिरहनु भएको छ र मलाई सङ्गीत क्षेत्रमा डोर्याउने चाहिँ एक मात्र सहनशीलताका धनी हस्त परियार सर, त्यसमा कृष्ण योन्जन सर हुनुहुन्छ, कृष्ण पौडेल सरहरू हुनुहुन्छ। पछि त मलाई टेवा पुर्याइदिनु भयो। देवी भक्त आदरणीय दाजु समाजसेवी देवी भक्त श्रेष्ठ हुनुहुन्छ, जसमा अर्जुन धारा जलेश्वर धामका गायक होइन, उहाँ जस्तो व्यक्तिहरूको र मलाई विशेष गरी चाहिँ मेरो आदरणीय सर हस्त परियार सरले चाहिँ मलाई सङ्गीत क्षेत्रमा अगाडि बढाउनु भएको
अनि तपाईँ कार्यक्रम गणेश बाबु सङ्गीत क्षेत्रमा त यहाँहरूको प्रेरणा प्राप्ति भयो होइन, श्रद्धेय गुरुहरूको सरहरूको होइन।
भयो। हजुर हजुर हो, हस्त परियार सर।
अब शिक्षा दीक्षातर्फ त गार्जेन अभिभावक नभएको कारणले पाउनु भएन है।
कोही भएन सर, भएन भएन,
कुनै कक्षा नै जीवनमा कक्षै टेक्नु भएन, कक्षा क्लासै टेक्नु भएन।
छैन हजुर, छैन, भएन। अनि पछि मैले घरमै टिचर राखेर, अब मलाई बोल्नलाई अप्ठ्यारो भयो, लेख्न अप्ठ्यारो भयो, अनि मैले घरमै टिचर राखेर चाहिँ आफैले इङ्ग्लिस ग्रामरहरू पढ्दै गएँ। अनि लेख्न जान्ने भयो। नेपालीहरू चाहिँ पुरै लेख्छु, नेपाली चाहिँ म अब पुरै लेख्छु, पढ्छु होइन। अङ्ग्रेजी चाहिँ अलिकति गाह्रो, तर पनि अब अलिअलि चाहिँ म पढ्छु, अब किन ढाँट्नु जनताको सामुन्ने होइन।
अनि तपाईँ विविध कार्यक्रमहरू पनि सञ्चालन गर्नुहुन्छ होइन, उद्घोषण तालिम कहाँ लिनुभयो, कसरी त्यो तालिम बिना तपाईँबाट ती शब्दहरू फुरेर चाहिँ जो प्रोग्राममा मिठास मिठास भावनाहरू शब्दहरू होइन सार्वजनिक हुन्छन्, गुन्जिएका कता कता मैले पनि धेरै कार्यक्रम त नभनौँ, दुई चारवटा कार्यक्रम तपाईँले सञ्चालन गरेको कार्यक्रम सुन्न पाएको छु।
हजुर
यो कहाँ प्राप्ति भयो, कसरी भयो?
हजुर, होइन यो मैले कुनै उद्घोष तालिम त मैले कहीँ गएर लिइनँ, अहिलेसम्म पनि लिएको छुइनँ। तर मलाई स्वयं हजुर चतुर्भुज काफ्लेज्यू हजुरले नै मलाई धेरै होइन स्टेजमा तपाईँको बोल्ने मौका दिनु, जस्तै विश्वकै भजन सम्राट अनुप जल्टा आउँदाखेरि अब अर्जुन धारा जलेश्वर धाममा मैले 24 दिनसम्म तपाईँको चाहिँ स्टलमा उद्घोष गरेँ।
हजुर,
अन्तिममा यहाँ कार्यक्रम भयो होइन, यहाँ मेलाहरू धेरै लाग्यो अर्जुन धारामा, हजुरले मलाई उद्घोष गर्न दिनुभयो। मैले उद्घोष गर्दा गर्दा माइकै पड्काइदिएँ, होइन। त्यो दिन मैले सम्मान पनि पाएँ। त्यो माइकै फुटो तपाईँको 23-24 दिन बोल्दाखेरि होइन, त्यो हजुरको कृपा हो त्यो। त्यसमा मैले सत्य कुरा नै ट्याक्कै प्रश्न भन्दाखेरि गुरु बिना ज्ञान पाइँदैन र गुरु यो उद्घोष सम्बन्धीको गुरु चाहिँ हजुर नै हो। म हजुरलाई यहाँबाट पनि नमन गर्न चाहन्छु दाइ।
होइन, त्यो क्षमता यहाँसँग थियो होइन।
हजुर हो, हजुर दिनुभयो, बन्यो, हजुर
प्लेटफर्म चाहिँ अर्जुनधारा जलेश्वर धाम बन्यो, मभन्दा पनि धामले नै मलाई पनि बनायो होइन, परिचित गरायो।
बनायो, हो गरायो, हो हो उदायौँ।
धाम एउटा शक्तिपीठबाट हामी उदायौँ होइन। धेरै श्रद्धालुहरूको माझमा पनि यहाँले धेरै सेवा उपलब्ध गराउनुभयो होइन।
हजुर त्यसको टेको चाहिँ तपाईँ नै हो फेरि पनि होइन।
होइन, सामूहिक हो
अर्जुनधारा जलेश्वर धाममा एउटा मौका पाइयो, तर त्यसको टेको चाहिँ मैले हजुर नै हो भन्नुपर्छ। हेर्नुहोस् हजुर हो एकदम।
भन्नुपर्छ है। साथीहरू, आज गाउँबेसीको यात्रामा दुर्गा मन्दिरको यो पवित्र परिसर जो शनिश्चरी बजारमा संजोगको भेट भएको थियो भाइ गणेश ढुङ्गानासँग, जहाँ सडकको पेटी र सहर बजारहरूमा फोहोरहरू उठाएर अनाथ आश्रम बनाउने एउटा पवित्र भावका साथ यात्रा अगाडि बढिरहेको बेला छोटो समय मैले उहाँलाई मागेको थिएँ र उहाँले आफ्नो जीवन यात्राहरूलाई यहाँ व्यक्त गरिरहनु भएको छ। गणेश बाबु, अब वर्तमानसम्म त यहाँहरूले एउटा जमिन खरिद गरेर अनाथ आश्रमको लागि एउटा पूर्व तयारी गर्नुभयो।
हजुर
अब यो भवनको लागि चाहिँ कहिलेसम्म मा चाहिँ यो एउटा तपाईँको परिकल्पना होइन, तपाईँको एउटा सपना, तपाईँ एउटा अनाथ भएको त्यो विगतमा जुन एउटा पीडा थियो त्यसलाई बिसाउनको लागि चाहिँ झापाका अनाथहरूलाई पनि त्यो एउटा सुरक्षित घरमा जुन राख्ने एउटा परिकल्पना जुन गर्नुभएको छ, यो कहिलेसम्म पूर्ण होला र सम्पूर्ण सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ त?
आज मात्रै पनि संसारी बजारमा सफा गर्दै आउँदाखेरि मेरो हजुरसँग भेट कार्यक्रम भयो होइन, र भगवती थापाज्यूसँग मेरो यहाँ भेट भयो।
हजुर, अच्छा,
उहाँले त्यहाँ सहयोग पनि गर्नुभयो। त्यो थोत्रा प्लास्टिक टुटे फुटेको सिसा, त्यो गाडी सिसाहरू उहाँले पनि दिनुभएको सिसाहरू उहाँले भन्नुभयो अब कसैले उठाएन लगिदिनु पऱ्यो बाबु भन्नुभयो, मैले लिएर आएँ। अब उहाँ भगवती थापाज्यू जस्तो व्यक्तिहरू होइन धेरैको सहयोग रहनेछ। भवन निर्माण हुनेछ। उहाँले भन्नुभएको छ म उद्धव थापाज्यूसँग पनि कुराकानी गर्छु र यो सहयोग पुर्याउने काममा म अगाडि बढ्छु भाइ, म अब लाग्छु भन्नुभयो। त्यस्तै प्रदेश सांसद माननीयज्यू ऊ चिन्तन पाठकज्यूले पनि भन्नुभएको छ सहयोग गर्ने भनेर। सभामुखज्यू स्वयं देवराज घिमिरेज्यूले पनि अस्ति भेटेर बाबु तपाईँले यो फोहोर टिपेर दिन दुखीहरूको सेवा गरिरहनु भएको छ, हामीले हेरिरहेका छौँ, के गर्नुपर्छ सहयोग गर्न तयार छौँ भन्नुभएको छ। त्यस्तै सहयोगी मनका धनीहरू धेरैले अहिले एक हात एक हात जमिन किनिदिइरहनु भएको छ। यदि हजुरहरू पनि एक हात जमिन किनिदिन चाहनुहुन्छ भने एक हात जमिनलाई 80,000 पर्छ। त्यो 80,000 संस्थाको नाममा जम्मा गरेपछि हजुरहरूको ताम्रपत्रमा नाम लेखिन्छ, यो कुरो पक्का हो।
सबै दाताहरू।
दाताहरूको अहिले 100जना दृष्टिविहीनहरू हुनुहुन्छ, ती बस्ने घर बनाउने हो र ती सडकमा हिँडेका ती अब अव्यवस्थित मान्छेहरूलाई बस्ने घर बनाउने हो।
हजुर,
पुसको दिनमा पत्ता ओढेर सुत्नु परेको छ क्या, आखिरीमा मानव त त्यो पनि हो नि होइन। जिन्दगी के हो
अहिले त्यो समूह पनि यहाँहरूको सेवा लिइरहेको कुन ठाउँमा छ?
छ, लिइरहेका छन्। यहाँ बुट्टाबारीमै छ।
अच्छा, कतिजना छन् अहिले?
हामीले झापा जिल्लाभरिका दृष्टिविहीन साथीहरूलाई अहिले अब हेरिरहेका छौँ। भवन निर्माण नहुन्जेली उहाँहरू छरिएर बस्नुभएको छ। यो भवन निर्माण भएपछि हामी उहाँहरूलाई केन्द्रित गर्छौँ, एकै ठाउँमा राख्छौँ भन्ने कुरा छ, गर्छौँ।
हजुर,
र अब भवन निर्माण हुने कुरोमा प्रदीप मित्तलज्यूले पनि भन्नुभएको छ धनी पूर्जा रेडी भएपछि लिएर आउनुहोस्, म के गर्नुपर्छ म गर्छु भन्नुभएको छ। दुर्गा प्रसाईज्यूले पनि भन्नुभएको छ अब हामी म पनि एउटा भवन बनाइदिन्छु भन्नुभएको छ दाइले। अब अहिले एउटा राष्ट्रमा जुन एउटा मनी क्राइसिस छ नि त होइन, यो ब्याङ्कको पनि अलिकति समस्या छ। हामीले हुन त यो विषय हाम्रो होइन, तर विषय हामी पनि हो, रेडी हो हामी। हाम्रो पनि घर ब्याङ्कमा छ, हामी लगायत सबै नेपाली जनता घर ब्याङ्कमा छ। ब्याङ्कले तपाईँको ब्याज बढाएर चाहिँ तिर्नै नसक्ने बनाइसक्यो, घर लिलामै भइसक्यो। अब एउटा सानो घर छ बस्ने, त्यो पनि लिलाम भयो भने कहाँ बस्ने, एक त फोहोर टिपेर हिँड्ने होइन, अवस्था यस्तो छ। र त्यो ब्याज घटाउ अभियानमा अब लागिरहनु भएको छ दुर्गा प्रसाई। हामीले पनि उहाँलाई धन्यवाद दिएका छौँ। सरकारले गर्नुपर्ने काम उहाँले गरिरहनु भएको छ। देश विदेशमा तपाईँको कुहिएका लास ल्याएर यहाँ तपाईँको क्रिया गर्ने वातावरण मिलाइदिनु भएको छ। होला उहाँले के के गल्ती गर्नुहुन्छ हामी त थाहा छैन, तर उहाँले पनि गरेका कामलाई हामी सम्मान गर्छौँ, सल्युट गर्छौँ। र उहाँले पनि भन्नुभएको छ अहिले भाइ म यो ब्याज घटाउ अभियानमा लागेको छु, साथ दिनु पर्यो भन्नुभयो। यो ब्याज घटाउनको निमित्त हामीले पनि त्यसमा चाहिँ साथ दिनुपर्छ जस्तो मलाई लाग्छ, किनभने यहाँ ब्याजले त हाम्रो घरबार हो नि।
अहिले त उहाँ के अरे स्वास्थ्यमा केही
अब अहिले अपरेसन गर्नुभएको छ, अपरेसन भइसक्यो अरे भन्ने कुरा मैले सुनेँ।
शीघ्र स्वास्थ्य लाभको
उहाँलाई विशेष गरी शीघ्र स्वास्थ्य लाभको पनि शुभकामना। उहाँ एउटा दुःखीको भगवान पनि हुन्, होइन, हुनुहुन्छ क्या, उहाँले पनि गर्छु भनेर सहयोग गर्छु भनिरहनु भएको छ। अब समाजसेवी दुःखीका भगवान शेरबहादुर थापा हाम्रो यस अभियानका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँले 25 लाखभन्दा बेसी कोभिड-19 कोरोना भाइरसमा हामीले निभेको चुलो बाल्ने उद्देश्य राखेर कार्यक्रम गऱ्यौँ। त्यसमा हाम्रो चाहिँ
तपाईँहरूसँग झापामा यो अभियानमा जोडिनुभएका शुभ नामहरू अरू को को हुनुहुन्छ
सुरुमा हामीले कोभिड सुरुमा चाहिँ म एक्लै फोहोर टिपेर हिँड्दै थिएँ होइन।
सुरुमा, पछि तपाईँको यात्रामा जोडिनु?
अब पछि एउटा समिति बनाऊ, टिम बनाऊ, समिति बनाऊ, यसमा अहिले धेरै हुनुहुन्छ, जसमा अब यस अभियानका वरिष्ठ उपाध्यक्ष समाजसेवी शेरबहादुर थापा, हाम्रो मन कुमार योगी, अभिचन्द्र बाँसकोटा,
हजुर हजुर, अच्छा,
खड्क कन्दङवा, कैलाश कन्दङवा होइन, अब हाम्रो यता सुनिता धिमाल, यस अभियानका वरिष्ठ सल्लाहकार समितिका संयोजक जगत राणा मगर, जसले कोभिड-19 कोरोना भाइरसमा हामीले उहाँको संयोजकत्वमा धेरै कामहरू गऱ्यौँ होइन, लगायत धेरै समितिमा साथीहरू हुनुहुन्छ जसले अब टिम चलिरहेको छ। सबैको सपोर्ट छ, सहमति छ र हजुरहरूलाई पनि एक हात जमिन यस अभियानले चालेको काममा एक हात जमिन किनिदिएर ईश्वरको खातामा नाम लेख्ने एउटा मौकालाई नगुमाउनुहोस् भन्न म चाहन्छु हजुरको मिडिया मार्फत, गाउँबेसी मिडियामा भन्न चाहन्छु हजुर।
है भन्न चाहन्छु। गणेश बाबु, अब यी दुःखका अकरिला यात्राहरू जीवनमा धेरै भोगियो, धेरै हिँडियो होइन, र पनि एउटा सङ्गीत भनेको एउटा जसरी बुढेसकालको सहारा लाठी हो भने सङ्गीत जीवनको आत्मीय साथी हो भनिन्छ होइन।
हो हजुर,
सङ्गीतलाई पनि एकदमै मन पराएर एउटा पीडाका ती यात्राहरूलाई होइन, रोदनका, छटपटीका ती सबै पीडै पीडालाई पनि कहिलेकाहीँ सङ्गीतले चाहिँ मलमपट्टि गर्छ होइन, सङ्गीतले एकदम गर्छ।
गर्छ, यो कुरो सत्य हो
यो संजोगको भेटमा फोहोर टिप्दै गर्दा होइन गुनगुनाउने कहिलेकाहीँ ती आवाजहरू केही जोड्न सकिन्छ कुनै गीतबाट?
हजुर। हजुर सकिन्छ।
जोडौँ न आज।
म एक दिन फोहोर टिप्दै पत्रकार रञ्जित सर घर पुगेछु क्या, त्यो मलाई थाहै भएन सुरुको दिनमा नि, सुरुको दिनदेखि अर्को दिन म त्यता गएछु, त्यो मेरो दिमागमै थाहा भएन रञ्जित सर पत्रकार हो भन्ने कुरो मलाई थाहा छ, तर त्यो दिन मलाई मेरो दिमागमै आएन क्या।
हजुर, हिँड्दै गर्दा।
म अन्धाधुन्दा बोरा बोकेर म सुई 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 सुई, पहिला त म बोरै बोकेर हिँड्थेँ नि त, अनि सुई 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 गएँ, त्यता गएछु, त्यहाँ गएपछि अनि हस्त सर घर पुगेछु। अनि मलाई त्यहाँ यसो हेर्नुभयो, छक्क पर्नुभयो क्या, अरे भाइ के हो, भाइ त खुसी छ क्या भन्नुपर्ने मनमा भन्नुभएछ क्या, हस्त सरले पनि भन्नुभएछ।
अच्छा, फोहोर टिपेको देखेर
अनि त्यस पछाडि देखेर अनि मलाई ट्याक्क त्यहाँ रञ्जित सरले चाहिँ एउटा फोटो खिच्नु भएछ क्या, त्यो फोटो खिचेको नि मैले देखिनँ, कतिखेर त्यहाँ खिच्नुभयो मोबाइलमा खिचेर सामाजिक सञ्जालमा हालिदिनु भएछ। अनि सामाजिक सञ्जालमा हालिदिनु भएपछि पहिलो क्लिक नै पत्रकार रञ्जित परियार सरले खिचेर सामाजिक सञ्जालमा हालिदिनु भएछ, सार्वजनिक गरिदिनु भएछ, मलाई त थाहा पनि भएन।
सार्वजनिक गरिदिनु।
अनि त्यो चाहिँ वरिष्ठ पत्रकार मनकाजी दाईले हेर्नु भएछ। अनि त्यस पछाडि काँकरभिट्टा, अनि मनकाजी दाईले भेट्न आउनुभयो, अनि त्यहाँ साह्रै उ गरेर लेख्नुभयो, जनताले बुझ्नुभयो होइन, केही भक्तहरूले सबै कुराहरू बुझ्नुभयो।
काँकरभिट्टा
अनि त्यस पछाडि एबी न्युज टेलिभिजनका सम्पादकता सन्तोष नेउपानेजी आउनुभयो, सूर्योदय टेलिभिजन आउनुभयो, भाग्य नेउपानेजीहरू आउनुभयो होइन, हातेमालो खबर तपाईँको चाहिँ शर्माजी आउनुभयो होइन, धेरै आउनुभयो। गर्दै गर्दै चन्द्र भण्डारीज्यू जस्तो व्यक्तिहरू पनि आउनुभयो। मैले चन्द्र भण्डारीज्यू आउँदाखेरि मेरो मनमा नि त सोचेकै थिइनँ क्या, उहाँ चाहिँ अब आउनुहुन्न होला जस्तो लाग्थ्यो मनमा, ठ्याक्कै चन्द्र भण्डारीज्यू जस्तो व्यक्तिहरू आउनुभयो होइन। अनि गर्दै गर्दै आज गाउँबेसी खबरमा म सोचिरहन्थेँ क्या, के गर्नुहुन्छ होला चतुर्भुज दाइले मलाई बोलाउनुहुन्छ कि हुन्न होला जस्तो लाग्थ्यो क्या।
दाइलाई मैले धेरै अगाडि बोलाएको नि भाइलाई है, समय पाइनँ मैले, बहुत व्यस्त हुनुभयो तपाईँ।
अनि धेरै अगाडि मलाई पछि त बोलाउनु भयो हजुर, अत्यन्तै व्यस्त भयो। अनि मैले सोचेँ पक्कै पनि यो गाउँबेसी खबरले मलाई सम्झिन्छ होला जस्तो लाग्छ, आज ठ्याक्कै सम्झिनु भयो, यहाँहरूलाई मरिमरि धन्यवाद दाइ।
भाइ, यो संजोगको भेटमा एउटा छोटो दुई लाइन भए पनि गीत गाउँ।
हजुर हो हजुर। यसै क्रममा अनि म त्यहाँ गीत नि, अब गीत त मेरो 3-4वटा छ होइन, जस्तै यो गीत है, यो कस्तो के अरे यो अहिले मैले जुन फोहोर टिप्दैछु नि, त्यो फोहोर सम्बन्धीको गीत चाहिँ मेरो सुन्न नै चाहनुहुन्छ भने म अलिकति सुनाउँछु है त ल।
हजुर, एउटा छोडौँ, भजन या गीत। हजुर,
सरसफाइमा दिउँ है सबले ध्यान, सानो तिनो गल्तीले लान्छ कोरोनाले ज्यान। घर आँगन सहर बजार देश सफा राख्नु पर्छ, जताततै फोहोर फ्याँक्ने बानी सबले त्याग्नु पर्छ। सरसफाइमा दिउँ है सबले ध्यान, सानो तिनो गल्तीले लान्छ कोरोनाले ज्यान। यो गीत चाहिँ एकदम आधारित हो हैन। साबुन दली पानी लगाई हात धुने बानी राखौँ, जताततै फोहोर फ्याँक्ने बानी सबले त्याग्नु पर्छ। साबुन दली पानी लगाई हात धुने बानी राखौँ, जताततै फोहोर फ्याँक्ने सबले बानी त्याग्नु पर्छ। सरसफाइमा दिउँ है सबले ध्यान, सानो तिनो गल्तीले लान्छ कोरोनाले ज्यान। घर आँगन सहर बजार देश सफा राख्नु पर्छ, जताततै फोहोर फ्याँक्ने बानी सबले त्याग्नु पर्छ। सरसफाइमा दिउँ है सबले ध्यान, सानो तिनो गल्तीले लान्छ कोरोनाले ज्यान। घर आँगन सहर बजार सबैले सफा राख्नुपर्छ, जताततै फोहोर फ्याँक्नु हुँदैन। यदि तपाईँको घर आँगन सहर बजारमा पनि टुटे फुटेका सिसा थोत्रा प्लास्टिक छन् भने 9862642712 कन्ट्याक्ट गरिदिनुहोस्। यस पवित्र काममा सहयोग पुर्याइदिनु हुन म हजुरहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
है।
धन्यवाद।
अब गीतबाटै, यी शब्दहरूबाटै एउटा नागरिक चेतनाको लागि सन्देश पनि प्रवाह गर्नुभयो गणेश बाबु है।
हजुर हजुर हजुर
तपाईँलाई यो सङ्गीत क्षेत्रको यो स्वर सम्राटहरू है, विभिन्न धेरै कलाकारहरू छन् नि त नेपाली भूगोलमा पनि होइन, सबैभन्दा प्रिय पात्र कलाकारमा गायन क्षेत्रमा कसलाई ठान्नुहुन्छ?
हजुर छन्, हजुर हुनुहुन्छ। नारायण गोपाल।
नारायण गोपाल
हजुर हो। ए तरिका नारायण गोपाल त अब कहिले मर्दैन क्या, नारायण गोपाल कहिले मर्दैन।
स्वर सम्राट
नारायण गोपाल स्वर सम्राट नारायण गोपाल कहिले मर्दैन क्या।
भौतिक,
सङ्गीत त्यस्तो चिज रहेछ।
उहाँको मन छुने एउटा गीत यहाँलाई अति प्रिय लागेको क्या आज सम्झँदै गर्दा यो भेटघाटमा होइन, दुई लाइन भए पनि स्वर सम्राट नारायण गोपालको दुई लाइन भए पनि यसो तपाईँलाई मनपर्ने भएकै कारण।
हजुर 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 एकदम हजुर। स्वर सम्राट नारायण गोपाल ज्यू आज भौतिक शरीर यो धरतीमा नभए तापनि उहाँको अरू बाँकी सबै छ क्या, त्यही मात्रै शरीर छैन। त्यसैले मलाई उहाँको एउटा गीत त धेरै मनपर्छ, तर मलाई अति मनपर्ने चाहिँ जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ, सौन्दर्य बनी त्यो सधैँ मेरो आँखामा लुकेछ, सौन्दर्य बनी त्यो सधैँ मेरो आँखामा लुकेछ, सुख र दुःख सम्हालिदिने जीवनमा त्यही थियो, सुख र दुःख सँगले दिने जीवनमा त्यही थियो, त्यो मेरो थियो स्नेहको दियो मनको मन करी। यो नारायण गोपालको गीत चाहिँ मलाई साह्रै मनपर्ने चाहिँ हैन यो हो क्या हजुरको।
अब यसमा जीवनमा यो मन पराउनुको कारणभित्र होइन, जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ कि के शब्द पहिलो लाइन होइन, यसले काहीँ छोयो कि यो धेरै गीतमध्ये यो मन पराउनुको कारण चाहिँ होइन, एउटा सडकमै पेटीमै सुत्ने जीवन, एउटा दुखी नागरिक होइन, गार्जियन नभए पनि त्यो नागरिकभित्रका स्नेह, प्रेम, सद्भाव, सङ्गीततिरको झुकाव होइन, त्यो भित्र पनि त चाहना तिर्सना होइन, मान्छे त मान्छे हो नि त।
हजुर टिपेछ। त्यो चाहिँ फेरि मेरो जीवनमा कस्तो छ भने हैन, मैले हजुर हो
गणेश ढुङ्गानालाई त्यसले पनि त अछुतो त राखेन नि गीतले होइन।
हजुर हो,
त्यसले गर्दा जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ होइन, यसमा काहीँ केही तपाईँको जीवनमा बा केही छ कि त्यो नलुकाइ भन्न मिल्छ भने होइन, मिल्छ भने प्लिज भनिदिनु न।
चाहेको थिएँ टिपेछ। यो चाहिँ हजुर, यो चाहिँ मिल्छ मिल्छ मिल्छ। मेरो पहिलो विवाह नै होइन, पहिलो विवाह हजुर
बा कसैलाई चाहनु भएको थियो होइन, तपाईँ अभावको कारणले, गरिबीको कारणले होइन, ती चाहनाहरू, ती मन पराएका ती भावहरू होइन ओइलेर गए, के कारण भन्दा बा अभावले हो कि होइन, केले चाहिँ दुर्घटना बा भएरै हो कि यो गीत जीवनमा अलिकति मनमा टच भएको चाहिँ के कारण हो?
हो हजुर, टच भयो है।
हजुर
यो चाहिँ मेरो टच भयो। एउटा हिन्दी गीत पनि एउटा टच भयो क्या मेरो जीवनमा।
हजुर,
तर यो गीत चाहिँ ले चाहिँ मेरो जीवनमा कस्तो मेल खाइदियो भनेदेखि मेल खाइदियो क्या। कुन मानेमा मेल खायो भने घटना भएर भएन, सफलता भएर एउटा धनीको छोरीसँग मेरो लभ पऱ्यो होइन, एउटा अनि हो एउटा धनीको छोरी, जस्तै यहाँ उत्तम कुमार श्रेष्ठ, समाजसेवी उत्तम कुमार श्रेष्ठ मेरो काका ससुरा हुनुहुन्छ होइन, काका बुबा नै मेरो उहाँ हो, अब ससुरा बुवा, अब तारा श्रेष्ठ हुनुहुन्छ आमा।
बास मैले भन्न खोज्न खोजेको कुरा यही थियो क्या गणेश बाबु। अच्छा,
अब मेरो धनीको छोरीसँग लभ भयो, अनि त्यतिखेर मेरो मनमा अनि मेरो अलिकति बिचमा बिछोड भयो क्या।
बास
अनि त्यो अब एउटा धनी र एउटा गरिब उसकै घरमा बसेको होइन, उहाँहरूकै घरमा बसेको एउटा हली गोठालोसँग छोरी बिहे गर्दाखेरि कसलाई मन मान्छ र। अनि त्यतिखेर म गाउँथेँ क्या, जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ, सौन्दर्य बनी त्यो सधैँ मेरो आँखामा लुकेछ भनेर गाइरहन्थेँ क्या।
मान्दैन।
अनि एक दिन सफल भयो, उनीसँगै मेरो बिहे भयो, उनीले मलाई साथ दिन् र अहिलेसम्म पनि उनीले साथ दिएको छ क्या।
ए तपाईँलाई जसलाई चाह्यो फेरि सफलता प्राप्ति भयो, अहिले जीवन सङ्गिनी उहाँ नै हुनुहुन्छ।
उसलाई भयो, प्राप्ति भयो क्या। अनि त्यो गीत चाहिँ जोड्ने सविता श्रेष्ठ ढुङ्गाना मेरो श्रीमतीको नाम, मेरो छोराको नाम सन्देश ढुङ्गाना होइन, एउटै मात्र छोरो हो।
अच्छा अच्छा
जाँड रक्सी चुरोट खैनी माछा मासु खाँदैन, व्यास गुरुसँग बस्छ, ईश्वरी कृष्ण महाराजसँग दीप टेलिभिजनमा बस्छ।
अच्छा, हजुर,
उसको विशेष गरी सङ्गीत क्षेत्र हो, तबेलाबाट डिग्री गरेको हो। धेरै झापाका गायक सङ्गीतकारहरूले माया गर्नुभएको छ, त्यसमा हस्त सरहरू होइन, देवी भक्त श्रेष्ठ सरहरू, कृष्ण पौडेल सरहरू, कृष्ण योन्जन सरहरू, सङ्गीत गुरु साहित्य चौधरी झापाका चाहिँ वरिष्ठ संरक्षक होइन, समाजसेवी देवीभक्त दाजुले धेरै कार्यक्रममा लानुहुन्छ, बोलाउनुहुन्छ, सबैले माया गर्नुभएको छ।
अच्छा, गर्व गर्नुभएको छ। साहित्य चौतारी झापा,
सङ्गीत गुरु कृष्ण योन्जनले धेरै माया गर्नुभएको छ र प्रेरणा चाहिँ फेरि हस्त परियार सरको धेरै छ क्या। म हस्त सरसँग नि जीवनमा मलाई सरले दुई खुट्टाले नै हिर्काउनु भयो भने पनि म सरलाई कहिले पनि नि, सरसँग म कहिले पनि म बोल्न सक्दिनँ।
त्यत्रो गुण लागेको छ।
म कसैलाई पनि कसैले मलाई एक झापड हिर्कायो भने त्यो चाहिँ मेरो लागि अर्थी नै हुने जस्तो लाग्छ। यही कारणले हो मेरो। र त्यसैले मेरो श्रीमती अहिले हुनुहुन्छ होइन, घरमा दोकान छ, दोकान व्यवसायहरू गर्नुहुन्छ, किरानाको होलसेल छ, उहाँले चलाउनुहुन्छ। म अलिकति मलाई अब समस्या के छ भने
आज तपाईँ आर्थिक अवस्था सम्पन्न भएर व्यक्तिगत रूपमा तपाईँले सडकमा फोहोर टिप्नुपर्ने कुनै बाध्यता त होइन नि, होइन, थिएन।
त थिएन, तर विशेष गरी के भयो भने
तर तपाईँको बाल्यकालको जुन पीडाबोध जुन आजसम्म भइरहेको छ होइन, हिजो आमाको माया भएन, बुवाको माया भएन होइन, सानै उमेरमा आमा बित्नुभयो कि बुवा बित्नुभयो गणेश बाबु?
हो हजुर हो, अनि पहिला बुबा छोडेर कता हिँड्नुभयो होइन, बुबा बेवारिसी हुनुभयो, अनि पछि गएर आमाले जन्माउनु भयो, आमालाई पनि समस्या पीडा धेरै भयो होला होइन।
व्यवहारिक
अनि तपाईँको आमाले छोडेर गइन् मलाई, बाबुको टुङ्गो पनि छैन, त्यस्तै भयो क्या दाइ। यस्तो यो चाहिँ मलाई साह्रो दुःख लाग्छ क्या, यो चाहिँ मेरो लागि नि यस्तो लाग्छ कि मनभित्र गाँठो परेर आउँछ क्या यो आमालाई सम्झिँदाखेरि नि।
चाहिँ आमाको
अब नसोध्नु न, यो चाहिँ मलाई यो चाहिँ सुन्न सक्दिनँ क्या। आमा यस्तो, आमा भनेको यस्तो चिज रहेछ नि। म अर्काको घरमा बसेँ होइन, म धेरै वर्ष बसेँ, 14-15 वर्ष हली गोठालो बसेँ, कति गाली खाएँ, कति गाली खाएँ, कति के भने होइन।
कति गाली खाइयो होला।
तर यो भ्यागुताको घरै हो पानीमा, आमा जस्तो हुँदैन सानीमा, यस्तै रहेछ क्या सर दाइ। आमा जस्तो चाहिँ नि दुनियाँमा न केही छ न केही हुन्छ, पाइँदैन।
सबै कुरा पाइन्छ पैसाले, आमा चाहिँ असली पाइन्छ।
आमा जस्तो यो संसारमा न केही छ न हुन्छ, केही नै हुँदैन क्या आमा जस्तो। आमा र बुबा भनेको नि मन्दिर पूजा गर्नै पर्दैन। मैले त कप्तानबाडीमा स्थानीय समाजसेवी लोकनाथ सरले 10 धुर जग्गा किनिदिनु भयो र स्थानीय समाजसेवी टेकबहादुर लिम्बूको पहलमा ठुलो साथ दिनुभयो। त्यहाँ अब देशमा दन्दडक बन्दुक चलिरहेको अवस्था थियो। त्यहाँका दुईवटा भाइहरू
अझै आस्थाले माओवादीमा पनि लडाकुमा पनि जानुभयो,
म त्यो त पछि गएर म भएँ र त्यहाँ मेरो स्थानीय समाजसेवी भाइहरू जस्तै त्यो राम मेचे भाइ र शेखर घिमिरे भाइलाई म कहिल्यै बोल्दिनँ, पढेँ।
छनौटमा पर्नुभयो कि भयो? यो माओवादीमा जुन योगदान थियो होइन, तपाईँको जुन लाग्नुभयो सेनाको रूपमा होइन, पास हुनुभयो, अनि किन चाहिँ आज किन अनि फेरि तपाईँले पास भएर चाहिँ कसरी यो त्यो पाटो छोड्नुभयो त, के गर्नुभयो, त्यो के भन्नु?
त्यही त म कसरी पास भएँ क्या, न पास भइयो न म पढेको, कसरी पास भएँ म, होइन? यो चाहिँ गम्भीर कुरो छ। हेर्नुहोस्, धेरै राष्ट्रमा एउटा राष्ट्रिय आमूल परिवर्तनको निमित्त क्रान्ति भयो, क्रान्तिमा धेरै बलिदान दिए। मैले भनेको थिएँ जनताको सामुन्ने पनि, यदि म पछि गएर मलाई सोधे मान्छेले, माओवादीले त पछि जागिर दिन्छ अरे नि त भने, अनि ठिक छ सेनाको जागिर दिन्छ अरे भन्नुभयो मान्छेले धेरैले। मलाई गाउँमा पुग्दाखेरि मैले भने सेनाको जागिर दियो भने म जस्ताको तस्तै जनतालाई पनि दिएर म बाहिर आउँछु भने। अनि मैले यसो सोचेँ, पछि म पास भएँ, योग्य ठहर भएँ, अनि प्रमाणीकरण भयो होइन पूर्व डिभिजन कार्यालयमा, अनि मेरो नाम आयो गणेश ढुङ्गाना मौसम भनेर मेरो नाम आयो।
अच्छा,
अनि टक्क गएँ, अनि मलाई पाउने सुविधा थियो, मेरो 5-6 लाख कति होइन थियो, त्यो 5-6 लाख 30 हजार न कति मैले पाएको थिएँ। त्यो पैसा मैले यसो सोचेँ, यो देश आमूल परिवर्तनको निमित्त जसले शहीदहरूले बलिदान गरेर गए, यदि उनीहरूले बलिदान गरेको थिएन भने यो देश आमूल परिवर्तन हुँदैन थियो। त्यसैले गर्दा मैले नयाँ नेपाल निर्माण गर्ने कोष शहीद कोषमा जम्मा गरेर म रित्तो हात बाहिर आएको हुँ। हजुर,
भने तपाईँले पाएको आर्थिक सुविधाहरू सबै राष्ट्र ढिकुटीमा जिम्मा लगाइदिनु,
सुविधा सबै मैले दिएको सबै। अब त्यो राष्ट्र ढिकुटी भन्ने हो कि होइन, शहीद भनेको सबैको हो, कुनै पार्टी जाति भाषा धर्म वर्ग लिङ्गको त होइन। एउटा राष्ट्रको सम्पत्ति हो शहीद भनेको, होइन? राष्ट्रको एउटा चाहिँ विभूषी हो शहीद भनेको। त्यही शहीद कोषमा जम्मा गरेर म रित्तो हात बाहिर आएको हजुर। अनि खाली हात बाहिर आएर अनि मलाई केही समाजसेवी व्यक्तिहरूले सहयोग गर्नुमा मेरो व्यक्तिगत जीवनमा चाहिँ, जस्तै रामकुमार कन्दमाज्यूलाई म कहिल्यै भुल्दिनँ, उहाँले मलाई 10-15 लाख रुपियाँ पैसा, 8-10 लाख 12-13 लाख रुपियाँ पैसा, भाइ तिम्रो घर छैन यो घर बनाऊ है भनेर मलाई बुट्टाबारीमा सहयोग गरिदिनु भयो।
खाली हात
म उहाँलाई कहिले बिर्सिनँ र त्यस्तो व्यक्तिहरू पनि छन् क्या मेरो जीवनमा सहयोग गर्ने।
है। गणेश बाबु, अब अमूल्य समय प्रदान गरिदिनु भयो होइन। आज नेपाली भूगोललाई थाती राखेर विदेशका विभिन्न चाहिँ विकट स्थानहरूमा नेपाली नागरिकका छोराछोरीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारमा जानुभएको छ। त्यो पनि रहर होइन, बाध्यता हो धेरैको होइन।
हो,
उहाँहरू सबैलाई एउटा सडक पेटीमा फोहोर उठाउँदै एउटा यात्रीको रूपमा एउटा पवित्र उद्देश्यका साथ हिँड्नुभएको छ होइन। यो एउटा तपाईँले आफ्नो बनाएको पहिचानले आज मेची महाकाली सबैतिर एउटा एक खालको एउटा सन्देश पनि प्रभाव भएको छ। गणेश ढुङ्गाना भन्ने व्यक्ति एउटा नागरिक होइन, आज सबै कुराले सम्पन्न भएर छोराले गरेको प्रगतिबाट गर्व गर्नुहुन्छ होइन।
एकदम
आमाको माया नपाउँदाको सम्झँदा मुटु गाँठो परेर आउँछ होइन।
हो हो
बाबाले दिने स्नेह र एउटा छत्र छाया नपाएका नाङ्गो आकाशमा सुतेका, सडकमा सुतेका रातहरू, बिहानी पख होइन अब सलबलाउँदै जाडोमा कठाङ्गेर बाँचेको यो जीवन, कतिपय घटनाहरू त्यस्ता पनि भयो होला भने जस्तो एक पेट राम्ररी कहिले खाइएन पनि होला होइन।
हो।
यस्ता अकरिला परिवेशबाट आज गणेश ढुङ्गाना यो स्थानमा आएको छ। वैदेशिक रोजगारमा जाने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई के सन्देश प्रवाह गर्नुहुन्छ, के भन्नुहुन्छ?
सर्वप्रथम त सरकारको यो देशमा, हाम्रो देशमा सरकार नै गतिलो भएन क्या। दुःख लाग्दो कुरो त्यहाँ छ, भन्न पनि घिन लाग्छ हामीलाई। सरकार गतिलो भएको थियो भने देशका युवालाई बाहिर लगेर किन तपाईँको चाहिँ अर्काको देशमा बेल्चा हनाउनु होइन, यही देशमा बेल्चा हानौँ न। सरकार गतिलो भएन। अब किन बाहिर गए भन्दाखेरि सबै घर चाहिँ ब्याङ्कमा राखेका छन्, अब कसले तिर्ने, यहाँ कमाइ केही छैन काम, अब यहाँबाट कमाएर तिरौँ भन्दा त्यो घर तिर्न सकेन ब्याङ्कलाई, ब्याङ्कले नै लुटेर लाने भइगयो, ब्याङ्कले नै टाँट फर्काउने भइगयो, त ब्याङ्कले नै तपाईँको चाहिँ अब लिलाम गर्ने भयो। अब के गर्ने भन्दा विदेश जाने। अब यसै क्रममा विदेशमा रहेर आज सात समुद्र पारी गएर तपाईँको चाहिँ कमाउनेले त कमाए, कसैको त ज्यानै पनि आएन नि। तिनको निमित्त पनि अब हामीले पनि सोच्नुपर्ने अवस्था किन आयो भने जो दुर्गा प्रसाईलाई म यही कारणले मात्रै मान्छु, उनले को ल्याउने को नल्याउने म जान्दिनँ होइन, पीडाहरू हो गरिदिनु भयो।
जनताका पीडाहरूलाई सार्वजनिक गरिदिनु हो, यति नै हो होइन।
त्यसैले गर्दाखेरि सरकारले त्यो ब्याज चाहिँ मिना गरेर ठुलो ऋणलाई चाहिँ अब तपाईँको तिर्ने मौका दिनु पर्यो होइन। उहाँले 20-25 वर्ष भन्नुभएको छ, 1 रुपियाँ ब्याजमा पैसा चलाउन दिनु नि यार सरकार जनतालाई।
कति राम्रो हुन्छ होइन। विदेशमा तपाईँको जन्मियो तलब भत्ता सत्ता सबै दिन्छ क्या, हाम्रो देशमा चाहिँ किन नपुगेको त? अब भ्रष्टाचारले चाहिँ चरमबिन्दु पुगिसक्यो क्या, लाज हुन्छ सर यो कुरा गर्दाखेरि।
होइन, सेवाको त कुरै छोडौँ, मृत्यु दर्ता गर्दाको पनि पैसा चाहिन्छ।
अनि
नेपाल सरकारले एउटा नागरिक मर्यो भने त्यसको मृत्यु दर्ता गर्न जाँदाको पनि रकम।
अनि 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 घुस कहाँ छैन? तपाईँको चाहिँ चन्द्रगढीमा जग्गा पास गर्नको संस्थाको नाममा त्यहाँ घुस बिगाएर कामै हुँदो रहेछ सर।
ल, अब अन्त्यमा पीडै पीडाका यी यात्राहरू छन् है।
यस्तो छ राष्ट्रिय अवस्था।
आम नागरिकका आवाजहरू कसैले बोलिरहँदा आज आम नागरिकहरू एउटै छत्र छायामुनि बाँच्ने एउटा सहारामा छटपटाइरहेको यो परिवेश होइन।
हजुर,
आज दुर्गा प्रसाईका एउटा आवाजबाट मेची महाकालीका भोको पेट र नाङ्गो आङहरू सलबलाइरहेको अवस्था छ।
एकदम अवस्था छ
अब यो ठिक भन्नुभयो, व्यवस्था आफैमा गलत होइन, होइन।
हो।
लोकतान्त्रिक गणतन्त्र ब्रान्डेड एउटा असल गाडी हो, तर यसलाई हाँक्ने ड्राइभर खराब भएको कारणले आज नेपाल दुःख पाए।
अनि
यहाँको भावना, यहाँको भनाइ यही हो होइन।
हामीले सोध्थ्यौँ क्या, गणतन्त्र भनेको के हो भनेर सोध्थ्यौँ पहिला। गणतन्त्र भनेको एउटा घोडा हो, यसलाई दाना खुवाएर काम लाउने हो। यहाँ जसको योग्यता र क्षमता अनुसारले देशमा काम पाइन्छ भनेर भन्थ्यो र हामीले त्यो परिवर्तनको निमित्त लडेकै हो, यसमा दुई मत छैन। तर अहिले आएर एकात्मक व्यक्तिको नेताको घर परिवार सजियो क्या, राष्ट्र सजिएन क्या, दुःख लागेको छ यसमा।
अवस्था उही रह्यो, व्यवस्थाको नाम मात्रै परिवर्तन भयो होइन।
उही रह्यो व्यवस्था एकदम एकदम।
ल, अन्त्यमा अमूल्य समय प्रदान गरिदिनु भयो गणेश बाबु है। शनिश्चरे भन्ने एउटा पुरानो बजारलाई सम्झेर आज सडकका पेटीहरूमा होइन फोहोर उठाउँदै गर्दाखेरि दाजुसँग संजोगको भेट भयो।
हजुर हजुर हजुर
अलिकति समय मागेँ, यहाँले समय दिनुभयो होइन। आफ्ना जीवन यात्राहरू, दुःख सुख पीडा रोदनदेखि लिएर एउटा रोचक विषयहरू पनि आए होइन।
हाय
नारायण गोपालका दुई हरफ गीतहरू पनि सुन्न पाइयो होइन।
सुनियो।
अब अन्त्यमा यहाँलाई के भन्न चाहन्छु भने यहाँको एउटा अनाथ आश्रम निर्माण गर्ने एउटा महान अभियान यो पवित्र भावका साथ यात्रा सुरु गर्नुभएको छ।
हजुर हजुर,
सडकका पेटीहरूका फोहोर उठाएर यी सहयोगी हातहरू, यो एउटा सामान्य नागरिकको गर्विलो छाती होइन, अझै यो यात्रा सफलतातर्फ अगाडि बढोस्। म गाउँबेसीको कार्यक्रम प्रस्तोता चतुर्भुज काफ्लेको तर्फबाट यहाँलाई लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु गणेश बाबु। र यहाँका ती बाल्यकालका पीडाहरू, आफू अनाथ भएको जुन छातीभरि बोकेको पीडालाई त्यो अनाथ आश्रमको भवन उद्घाटन गरेर झापाका केही अनाथहरूलाई भित्र्याएको दिन सायदै तपाईँको छातीमा झुन्याएको त्यो पीडाको जाँतो त्यहीँ बिसाउनको लागि सफलता प्राप्ति होस्, शुभकामना दिन चाहन्छु।
धन्यवाद हजुरलाई पनि, धन्यवाद हजुर, हस् धन्यवाद हजुर।
त्यसले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा ऊ नेपाली